अब हामी श्रमदान गरेर विकास गरिराखेको छौँ भने यिनीहरूले भ्रम छरेर विकास गरिराखेको थियो।
अह।
त्यो भएर यिनीहरूले भ्रम छर्नको लागि यिनीहरूको मुख बन्द भयो, बाटो बन्द भयो, यिनीहरूको गरी खाने बाटोहरू हरायो होइन। भ्रष्टाचार व्यथिति र विसङ्गति गर्ने एउटा बाटो हराएको कारणले गर्दाखेरि यिनीहरूले नराम्रो शब्दहरू, नराम्रो नामहरू राखेको।
उहुँ।
मलाई दार्चुला नेपालमा पर्छ भनेर अहिलेसम्म कसैलाई पनि थाहा थिएन, नेपालीहरूलाई पनि थाहा रहेनछ भन्ने कुरो कतिपय बुझिराखिएको छ।
अह। अह।
अहिले तपाईँको दार्चुला भन्ने चिज विश्वमा चिनाउने काम चाहिँ यो हाम्रो अभियान श्रमदान अभियान प्लस श्रम संस्कृति पार्टीले तपाईँको चिनाइराखेको छ।
उहुँ।
त्यो भएकोले गर्दाखेरि अब एउटा तपाईँको देश विदेशमा बस्नुहुने दाताहरूले आफ्नो परिवारको छाक काटेर होइन, पसिना चुहाएर परिवारको छाक काटेर 2-4 पैसा जम्मा गरेर दिएर देशको विकास गरेको देखेर यिनीहरू विरोधीहरूले तपाईँको क्युआर या दुनियाँ थोक भनेर चाहिँ नराम्रो नामहरू यिनीहरूले राखेका हुन् क्या।
उहुँ। उहुँ।
न हामीलाई आँधी हुरी बतासले छेक्छ, न घाम पानीले नै छेक्छ। त्यो भएकोले गर्दाखेरि यदि हामीलाई कुनै न कुनै काम समस्या आइपरे पनि हामी श्रमदान छोड्नेवाला छैनौँ, काम गर्नेवाला
भनेपछि जस्तो सुकै अवस्थामा पनि तपाईँहरू श्रमदान गर्न तयार हुनुहुन्छ होइन?
तयार तयार तयार। अहिले श्रम सांस्कृतिक पार्क भयो, तपाईँको सुम्निमा पारुहाङको अब प्रतिमा मूर्ति बनाउनको लागि तयारी भइरहेको, माथि ज्येष्ठ नागरिक पार्क भयो, तपाईँको यो खानेपानीको कोका 1 कोका 2 निशाने भालु खोला होइन, धन्यवाद ट्याङ्की दुनियाँ छन्।
अह। अह।
अनि अब गोर्खा तपाईँको माथि गोर्खा वेलफेयरमा बनेको गोर्खा वेलफेयरले बनाइदिएको एउटा तपाईँको खानेपानी ट्याङ्की भयो, अनि तपाईँको गोर्खा पार्क भयो, स्वतन्त्र नागरिक समाजले बनाइदिएको त्यो दिदीबहिनी पार्कहरू भयो, दुनियाँ छन्। त्यो तपाईँको सरकारलाई त्यहाँबाट आएको ट्याक्सबाट भनौँ न, त्यो भिजिटरहरू बाहिर देश विदेशबाट आउनुहुने पर्यटकहरूबाट कलेक्सन भएको करबाट तपाईँको एउटा धरान नगरपालिकालाई एउटा करको आम्दानीको स्रोत बनिराखेको। विरोध आएन भने त हामी काम गर्ने श्रमदाताहरूलाई र हाम्रो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ यो जोस एउटा आँट हिम्मत आउँदैन नि त तपाईँको नि।
अँ। अँ, जति विरोध गर्यो त्यति अझै भित्री मनोबल बढ्दै जान्छ।
त्यो बढ्दै जान्छ, आँट हिम्मत आउँछ।
अह।
र कहीँ कतै हामीले बाटो बिराइराखेको छौँ भने पनि त्यसलाई नि सिधा गराउने एउटा सूत्र नै त्यो विरोध हो।
अँ। उहुँ।
मैले जानेको कुरो चाहिँ विरोध गरेन भने त तपाईँको अराजक भइहाल्छ नि।
अह। अह।
18 र 19 नम्बर वाडाको चाहिँ बाटो धनकुटे रोड भन्छ क्या र, यसलाई सरसफाइ अभियानमा हामी जुटिराखेको छौँ।
अह।
यी नालीहरू यसरी पुलिराखेको छ होइन, यो नालीहरूको काम, यी कोही कर्नी, यी बेल्चा झाडुदेखि लिएर हामीलाई यहाँ सफा गर्न चाहिने सामानहरू सबै लिएर चाहिँ हामी श्रमदाताहरू सहभागी भइरहेको कुरा सम्पूर्णलाई जानकारी गराउँछु।
हजुर। उहुँ। यतिखेर चाहिँ यो धरानको यो भोटे पुलदेखि ग्रिन टीसम्म चाहिँ यतिखेर श्रमदाताज्यूहरूले यो बाटो सरसफाइ कार्यक्रम गरिरहनु भएको छ। प्रत्येक शनिबार चाहिँ श्रमदाताज्यूहरूले श्रम गरिरहनुहुन्छ र आजको श्रमदान भनेको चाहिँ एकदम यो रोडको साइड साइड रोडको यो जुन चाहिँ यो झारहरू छ यसलाई उखेलेर सरसफाइ गर्ने श्रमदान रहेको छ, देख्नुभयो होला। पक्कै पनि देश विकास गर्नको लागि उहाँहरू यसरी खटिरहनु भएको छ। प्रत्येक शनिबार चाहिँ यसरी श्रम गर्ने अभियान धरानमा मात्र नभएर नेपाल अधिराज्यभरि भइरहेको कुरो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, म श्रमदाता राजकुमार श्रेष्ठको तर्फबाट आज चाहिँ हामी सधैँ चाहिँ श्रमबारको दिन श्रमदान गर्दैछौँ। त्यो धेरै कामहरू मध्येमा यो धरानलाई सफा सुन्दर राख्नु पनि यो हामी तपाईँको धरानेहरूको मूल काम भएकोले गर्दाखेरि आज श्रमदान स्वरूप यो 18 र 19 नम्बर वाडाको चाहिँ बाटो धनकुटे रोड भन्छ क्या र, यसलाई सरसफाइ अभियानमा हामी जुटिराखेको छौँ।
अह।
यी नालीहरू यसरी पुलिराखेको छ होइन, यो नालीहरूको काम, यी कोही कर्नी, यी बेल्चा झाडुदेखि लिएर हामीलाई यहाँ सफा गर्न चाहिने सामानहरू सबै लिएर चाहिँ हामी श्रमदाताहरू सहभागी भइरहेको कुरा सम्पूर्णलाई जानकारी गराउँछु।
हजुर। उहुँ। र तपाईँहरू यस्तो पानी झरीमा पनि श्रम गरिरहनु भएको छ, पानी पनि परिरहेको अवस्था छ होइन?
श्रमलाई चाहिँ नि न घाम पानीले छेक्दैनन् तपाईँको भन्ने एउटा जुन हाम्रो माननीय हर्क साम्पाङज्यूले रच्नुभएको एउटा स्लोगन छ, त्यो तपाईँको स्लोगन अनुसार न हामीलाई आँधी हुरी बतासले छेक्छ, न घाम पानीले नै छेक्छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि यदि हामीलाई कुनै न कुनै काम समस्या आइपरे पनि हामी श्रमदान छोड्नेवाला छैनौँ, काम गर्नेवाला
भनेपछि जस्तो सुकै अवस्थामा पनि तपाईँहरू श्रमदान गर्न तयार हुनुहुन्छ होइन?
तयार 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 तयार।
र तपाईँहरूले यो श्रमदान भन्दै गर्दा यतिखेर चाहिँ चिन्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमाको नाम पनि अब शिलान्यास त भइसक्यो होइन?
हजुर हजुर।
काम चाहिँ कहिलेदेखि तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्छ यो बारे चाहिँ?
होइन, यो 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 यसको पाटो थोरै फरक छ।
हजुर।
यो श्रमदान र यो चिन्ने डाँडाको यो तपाईँको सुम्निमा पारुहाङको ऊ चाहिँ थोरै फरक छ। यसको तपाईँको यो चाहिँ निर्माण समिति छ होइन, यो सम्बन्धी चाहिँ निर्माण समिति अनुसार उहाँहरूको भनौँ रुटिन अनुसार अब कहिले कति बेला सुरु हुन्छ भन्ने कुरो उहाँहरूले जानकारी गराउनुहुन्छ।
हजुर।
तर पनि मैले बुझेअनुसार यो छिटै सुरु हुने तयारीमा छ यसको।
के यो चाहिँ निर्माण समिति भन्नाले अब यो श्रमदानबाटै हुने कि फाल्टै के कसो छ यो चाहिँ?
होइन, यसमा एउटा पाटो त तपाईँको सबै कुरो मिलाउने एउटा निर्माण समिति छ र काम गर्ने एउटा समिति छुट्टै छन्, दुई खालको समितिहरू छन् यहाँ।
हजुर।
दुई तिन भनौँ न, त्यहाँ आवश्यकता अनुसारको धेरैवटा समितिहरू हुन्छ। आर्थिक पाटाको होला छुट्टै, त्यहाँ अब काम गर्ने समिति छुट्टै, श्रमदान गराउने छुट्टै, त्यो खालको समितिहरू त्यहाँ तय गरेपछि मात्र तै अब त्यो सुम्निमा पारुहाङको प्रतिमा मूर्ति शिलान्यास हुन्छ। शिलान्यास त भइसकेको छ, काम चाहिँ सुरु हुन्छ भन्ने कुरो मैले जानकारी पाएको छु भनौँ न, मैले त्यति बुझेको छु।
त्यो भइसक्यो, कामको सुरुवात हुन्छ होइन? जुन काम चाहिँ श्रमदानबाटै हुन्छ होइन त?
यस्तो छ, त्यसमा कतिपय तपाईँको श्रमदानबाट गर्ने कामहरू श्रमदानबाट गरिन्छ, कतिपय टेक्निकल कामहरू हुन्छन् नि, त्यो कामहरू चाहिँ अब अरू कार्यहरूबाट आर्थिक सङ्कलन अर्थिक त्यो पाटोहरू हुन्छन् होइन, त्यो पाटोबाट हुन्छ भन्ने कुरो मैले बुझेको छु।
हजुर। भनेपछि सरकारबाट चाहिँ त्यसमा केही आवश्यक
त्यो चाहिँ सरकारबाट अहिलेसम्म मलाई त्यो जानकारी छैन, थाहा छैन।
त्यो तपाईँलाई थाहा छैन होइन?
सरकारबाट त्यो दिने कुरो अनुदान दुनियाँ हुन्छन् नि, त्यस्तो बजेट अनि दिने अनुदानहरू त्यस्तो अहिलेसम्म मैले सुनेको बुझेको छुइनँ।
हजुर। भनेपछि तपाईँहरूले श्रमदान गरेको लगभग 4 वर्ष नाघेर 5 वर्षको अगाडि बढिरहेको छ होइन?
लागिसक्यो लागिसक्यो लाग्यो।
यो 4 वर्षभित्रमा तपाईँहरूले श्रमदानमा धरानको विकासको लागि के के गर्नुभयो त?
यो मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा हामीले
तपाईँहरू यो टिम जुन
यो गरौँ त्यो गरौँ भन्दाखेरि पनि यहाँ तपाईँको देश विदेश होइन र बाट हेरिरहनु हुने दर्शकवृन्दहरूले देखिराख्नु भएको छ कि अहिले श्रम सांस्कृतिक पार्क भयो, तपाईँको सुम्निमा पारुहाङको अब प्रतिमा मूर्ति बनाउनको लागि तयारी भइरहेको, माथि ज्येष्ठ नागरिक पार्क भयो, तपाईँको यो खानेपानीको कोका 1 कोका 2 निशाने भालु खोला होइन, धन्यवाद ट्याङ्की दुनियाँ छन्। अनि अब गोर्खा तपाईँको माथि गोर्खा वेलफेयरमा बनेको गोर्खा वेलफेयरले बनाइदिएको एउटा तपाईँको खानेपानी ट्याङ्की भयो, अनि तपाईँको गोर्खा पार्क भयो, स्वतन्त्र नागरिक समाजले बनाइदिएको त्यो दिदीबहिनी पार्कहरू भयो, दुनियाँ छन्। त्यो तपाईँको सरकारलाई त्यहाँबाट आएको ट्याक्सबाट भनौँ न, त्यो भिजिटरहरू बाहिर देश विदेशबाट आउनुहुने पर्यटकहरूबाट कलेक्सन भएको करबाट तपाईँको एउटा धरान नगरपालिकालाई एउटा करको आम्दानीको स्रोत बनिराखेको छ। त्यो हामीले त्यही त हामी श्रमदानमा आइरहने श्रमदाता होगा, श्रमदाताहरूले यो गरे त्यो गरे भनेर भन्नुभन्दा पनि यो तपाईँको सञ्चार माध्यमबाट र घुम्न प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूले भिजिट गरेर देखेको कुरोहरूबाट पनि थाहा हुन्छ।
र तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ, देशको लागि श्रमबाट चाहिँ विकास गरिरहँदाखेरि पनि तपाईँहरूमा अझै विरोध आइरहन्छ नि, किन?
जब श्रम त्यो त यस्तो हो तपाईँको नि, विरोध आएन भने त हामी काम गर्ने श्रमदाताहरूलाई र हाम्रो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ यो जोस एउटा आँट हिम्मत आउँदैन नि त तपाईँको नि।
जति विरोध गर्यो त्यति अझै भित्री मनोबल बढ्दै जान्छ।
त्यो बढ्दै जान्छ, आँट हिम्मत आउँछ। र कहीँ कतै हामीले बाटो बिराइराखेको छौँ भने पनि त्यसलाई नि सिधा गराउने एउटा सूत्र नै त्यो विरोध हो। मैले जानेको कुरो चाहिँ विरोध गरेन भने त तपाईँको अराजक भइहाल्छ नि, एकलौटी भइहाल्छ नि।
तपाईँहरूलाई त क्युआर पार्टी पनि भनिरहेछ, के तपाईँहरू क्युआर पार्टी हो त?
त्यो चाहिँ त्यो क्युआर पार्टी चाहिँ म जान्दिनँ, जसले बोल्छ जसले क्युआर पार्टी भन्छ त्यही मान्छेलाई सोध्नुपर्छ यो बारेमा चाहिँ। क्युआर पार्टीबाट चाहिँ म उहाँलाई चाहिँ तपाईँहरूले क्युआर पार्टी भनेर त्यो क्युआरको बारेमा यसको त म परिभाषै जान्दिनँ, तर पनि तपाईँहरूले बुझेको जानेको कुरोहरू के कारणले त्यो भन्नुभयो, त्यो कारणहरू प्रमाणहरू पत्ता लगाएर तपाईँहरूले चाहिँ अनि क्युआर पार्टी यो पार्टी त्यो पार्टी भनेर नाम राख्ने काम गर्नुहोला।
र त उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नभए बिना बित्थामा अरूलाई खुट्टा तान्ने हिसाबले अरूले गरेको विकासप्रति अवरोध गर्ने, यो अवरोधको लागि चाहिँ क्युआर पार्टी भनेका क्या। जस्तै अहिले साँच्चै भन्नु हो भने अहिले दार्चुला नेपालमा पर्छ भनेर अहिलेसम्म कसैलाई पनि थाहा थिएन, नेपालीहरूलाई पनि थाहा रहेनछ भन्ने कुरो कतिपय बुझिराखिएको छ। अहिले तपाईँको दार्चुला भन्ने चिज विश्वमा चिनाउने काम चाहिँ यो हाम्रो अभियान श्रमदान अभियान प्लस श्रम संस्कृति पार्टीले तपाईँको चिनाइराखेको छ। त्यो भएकोले गर्दाखेरि अब एउटा तपाईँको देश विदेशमा बस्नुहुने दाताहरूले आफ्नो परिवारको छाक काटेर होइन, पसिना चुहाएर परिवारको छाक काटेर 2-4 पैसा जम्मा गरेर दिएर देशको विकास गरेको देखेर यिनीहरू विरोधीहरूले तपाईँको क्युआर या दुनियाँ थोक भनेर चाहिँ नराम्रो नामहरू यिनीहरूले राखेका हुन् क्या मेरो विचारमा चाहिँ। अब
तपाईँको विचारमा होइन?
यहाँ बोल्ने शैलीहरू होइन, गर्ने शैलीहरू छुट्टै छन्। अब यिनीहरूले पहिले पहिले अब हामी श्रमदान गरेर विकास गरिराखेका छौँ भने यिनीहरूले भ्रम छरेर विकास गरिराखेको थियो। त्यो भएर यिनीहरूले भ्रम छर्नको लागि यिनीहरूको मुख बन्द भयो, बाटो बन्द भयो, यिनीहरूको गरिखाने बाटोहरू हरायो होइन, भ्रष्टाचार व्यथिति र विसङ्गति गर्ने एउटा बाटो हराएको कारणले गर्दाखेरि यिनीहरूले नराम्रो शब्दहरू नराम्रो नामहरू राखेको
मात्रै हो होइन त?
मलाई त्यो लाग्छ मेरो विचारमा।
र आज विशेष तपाईँहरू प्रत्येक शनिबार धरानमा भव्य र सभ्यका साथ तपाईँहरूले श्रम गर्दै गर्दा आज माननीय हुनुहुन्न प्रत्येक नभए जो उता मेयर धरानको मेयर हुँदाखेरि प्रत्येक शनिबार सँगै उहाँ भएर श्रमदान गर्नु र उहाँ नहुँदामा कतिको अन्तर हुँदो रहेछ?
यो हामीलाई चाहिँ फरक पर्दैन, किनभने जो जो अगुवा श्रमदाता छन् यो श्रमदानको अर्थ होइन परिभाषा बुझेको छन् नि। जसरी अब एक दिन पेटको, एक दिन देशको लागि, 7-6 दिन पेटको लागि भनेर यो एउटा नारा, मूल नाराको विषयमा, श्रमदानको विषयमा चाहिँ जति यो धरानवासी नेपालवासीहरूले बुझेका छन् नि, त्यो व्यक्तिहरूको लागि त्यत्रो धेरै फरक पर्दैन। हामीले गर्नुपर्ने काम र गर्नुपर्ने विकासका कामहरू जहाँ जहाँ अवरोध हुन्छन्, बाटो अवरोध हुन्छन्, ड्रेनहरू बनाउनु पर्ने हुन्छ, यी बाटोको काम यसरी हामी गरिराखेका छौँ। यहाँ सबै तपाईँको यसरी हेर्दाखेरि त्यो बाटोमा यो पानी पर्दाखेरि कुद्ने पानीको यो ड्रेन छ नि, यो टालिरहेछ। अब यति हामीले यो काम गऱ्यौँ भने त बाटोमा कुद्ने भल त यहाँ कुदेर जान्छ नि त होइन, भोलि गएर बाटो बिग्रिनबाट बच्छ। यो बिग्रिन, यो जोगाउनु भनेको त हामीले धरान नगरपालिकाको सम्पत्ति जोगाउनु हो होइन, धरानलाई जोगाउनु हो, बाटोलाई जोगाउनु हो, यो देशलाई जोगाउनु हो नि त। त्यो भएकोले गर्दाखेरि हामीलाई जहाँ आपद परेको हुन्छ, जहाँ अवरोधहरू खडा भइरहेको छ, जहाँ हामीले नगरी नहुने कामहरू हुन्छ, त्यसको लागि हामी श्रमदानबाट पनि गरिरहेको छौँ।
तत्पर हुनुहुन्छ होइन?
हजुर,
र जति माननीय हर्क साम्पाङ हुँदाखेरि त श्रमदान नहुँदामा त्यति यहाँनिर श्रमदाताहरू अलिक हुनुहुन्न नि, किन?
होइन त्यो यस्तो हो,
उहाँ आउनुभयो भने अटोमेटिकली श्रमदाताहरू बढेर जान्छ फेरि।
यो यसरी बुझ्नुपर्छ।
र यसलाई कसरी क्लियर पारिदिनुहोस् न।
माननीय हर्क साम्पाङ आउनु हुँदाखेरि ठुला ठुला कामहरू हुन्छन् होइन, जस्तै 10 नम्बरमा हामीले नारायण पथमा बनायौँ ड्रेनहरू, त्यहाँ त्यति धेरै ठुलो काम थियो, त्यहाँ कति श्रमदाताहरू थिए, त्यहाँ ठुलो काम भएकोले गर्दा झन् धेरै श्रमदाताहरू आए। अब यो यसलाई चाहिँ अब त्यत्रो ठुलो काम भन्न मिलेन, त्यो भएकोले गर्दाखेरि केही दुई चारजना कमी हो, तर पनि त्यत्रो कमी भन्न मिल्दैन। उहाँदेखि यहाँसम्म हेर्नुहोस् त मान्छे
भनेपछि ठुलो ठुलो काम गर्नको लागि माननीय हर्क साम्पाङ नै चाहिने हो के तपाईँहरूले गर्नु सक्नुहुन्न?
चाहिन्छ होइन, त्यो सक्ने भन्दाखेरि पनि नि उहाँहरूको उपस्थितिमा धेरै हुनुहुन्छ होइन, सक्ने भन्ने कुरो छैन नि। अब हेर्नु न, कोकामा हामी साँच्चै भन्नु हो भने मै हो, अहिले सर्टिफिकेट तपाईँलाई देखाउन सक्छु, किनभने फिल्ड इन्चार्जको सर्टिफिकेटै मसँग छ। किनभने एक दिन मात्रै श्रमदान त्यहाँ चल्थ्यो, तर सातै दिन खट्ने राजकुमार श्रेष्ठ अहिले यहाँ आफै स्वयं छु।
तपाईँ आफै स्वयं हुनुहुन्छ।
सातै दिन तपाईँको 98 दिनमा 94 दिन खट्ने राजकुमार श्रेष्ठ हो।
त्यतिमा सक्नुभयो तपाईँहरूले।
हामी धेरैजना मध्ये, मतलब 5-6 जना मध्येमा अहिले नामै लिनु पर्दाखेरि नि 6-7 जना हामी त्यहाँ त्यो साइट लिडरको लिडर मध्येमा एकजना राजकुमार श्रेष्ठ पनि हो त्यति बेला खट्ने
अरू को को थिए त?
होइन।
5-6 जना भन्नुभयो, उहाँहरूको पनि नाम लिनुहोस्।
उहाँहरू नाम लिँदाखेरि दिनेश सर यहीँ हुनुहुन्छ होइन, दिनेश सर यहीँ हुनुहुन्छ, दिनेश बान्तवा, मानकुमार राई हुनुहुन्छ, बाङदेल एमके हुनुहुन्छ, मणिराज राई हुनुहुन्छ, म लगायत अरू 8-10 मतलब 5-6 जना हामी फिल्ड इन्चार्जको काम त्यहाँ गरेर आएको हुन्।
दिनेश बान्तावा। हजुर।
तर अरू धेरै छन् यस्ता, उहाँहरूको नाम लिएन भनेर उहाँहरूले गुनासो नगर्नु होला, तर हामी लगातार दिनै खट्ने भन्ने मान्छेहरू त्यति छौँ।
त्यो दिनदेखि आजसम्म निरन्तर खटिरहनु भएको छ।
निरन्तर छ, निरन्तर। अरू 1 नम्बर वडामा
तपाईँको धरान कति नम्बर हो? धरान एक वडामा के छ तपाईँहरूको माटोको कतिको लगाव बढिरहेको छ अहिले?
अब त्यही हो, तपाईँको यस्तो हुन्छ क्या, कोही आफ्नो मनभित्रै यो गर्छु भनेर देशको विकासको लागि होइन अगाडि बढेर आउनेको लागि welcome छ। अब जो कोही चाहिँ अब उसको विरोध गर्ने होइन, हामीले गरेको कामप्रति चाहिँ व्यवस्था गर्नेहरूको लागि त उसलाई आऊ भनेर तानेर घरभित्र लिने कुरा आएन।
ए सरी।
तर पनि कतिपय पार्टीको आस्था भएकोले गर्दाखेरि खुलेर आउन सक्दैनन्, तर हामीलाई समर्थन गर्ने पनि छन् नि त। जस्तै 1 नम्बर वडाबाट अहिले पनि त्यहाँ रेकर्ड हेर्नु होला, राजकुमार श्रेष्ठ मात्रै होला यहाँ अहिले श्रमदानमा आउने, र फुलमाया दिदी आउनुहुन्छ, नवीनजी कहिलेकाहीँ आउनुहुन्छ होइन, त्यति होला। तर भोट आउँदाखेरि त 3 भोट 4 भोट मात्रै होइन नि त। गएको सांसदीय चुनावमा पनि तपाईँको होइन माननीय हर्कराम साम्पाङको पक्षमा 333 मत भोट झरेर तपाईँको सेकेन्ड पोजिसनमा आएको छौँ हामी 1 नम्बर वडाबाट सेकेन्ड पोजिसन।
भनेपछि अब मिसन 84मा चाहिँ धरान एकको वडालाई चाहिँ कसलाई
त्यो चाहिँ अब समयको माग अनुसार सर
के छ? तपाईँ यत्रो मेहनत गरिरहनु भएको छ, तपाईँ आकाङ्क्षी हुनुहुन्न, म सक्छु भनेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न र?
होइन, म होइन होइन त्यसो त अब श्रम संस्कृतिको पार्टीको एउटा तपाईँको 1 नम्बर वडाको एउटा भनौँ न त्यहाँको संयोजक भएको हैसियतले गर्दा भोलि गएर पार्टीले तपाईँले गर्नुपर्छ भनेर
हजुर। अँ अँ
अब मेरो नाम लिँदाखेरि अब पछि हट्ने कुरो आएन।
अँ
तर भोलिका दिनमा मैले जति नै then दिएका मान्छे होइन, यसरी लगातार श्रमदानमा खटिरहेका होइन, विकास धराने जनता र धरानको विकासको लागि होइन तत्पर सधैँ खटिरहेको, त्यसरी नै then दिएको मान्छे कोही मभन्दा अब्बल मान्छे आयो भने उहाँलाई मैले welcome तपाईँ गर्नुहोस् भनेर दिनुपर्छ, मैले दिनुपर्छ।
ओ बुवा। अँ त्यो त धरान एकमा त तपाईँभन्दा अब्बल मान्छे त लगभग देखिएको छैन।
र त्यसमा मैले मात्रै मूल्याङ्कन गरेर हुँदैन,
अँ
मदेखि माथिबाट जनता छन्, धराने जनता छन् होइन, अनि नगर कमिटीको हाम्रो नगर कमिटी धरान उपमहानगर कमिटीको श्रम संस्कृति पार्टीको नगर कमिटी छ, त्यहाँदेखि माथि जिल्ला होइन प्रदेश, त्यहाँदेखि केन्द्र छ।
अँ हजुर। अँ अँ
सबै उहाँहरूले दिएको भनौँ न जिम्मेवारीलाई मात्रै पुरा गर्नुपर्ने हुन्छ। र मै हो, मैले गर्छु भनेर अहिले मैले
यदि पाउनुभयो भने तपाईँले चुन्यो भने तपाईँ तयार हुनुहुन्छ?
अब त्यो त्यही हो, तपाईँले गर्नुपर्छ भनेपछि त मैले अब किनभने यो देशलाई एउटा विकास होइन, एउटा तपाईँको हर्कवादको एउटा सिद्धान्त अनुसार हामी अगाडि बढिसकेपछि त पछि हट्ने कुरो पनि आएन नि त।
अँ अँ
माननीय हर्क साम्पाङज्यू चाहिँ तपाईँको भन्नु पर्दाखेरि ढिलो आइदिनु भयो क्या, धरानमा ढिलो आइदिनु भयो। लगभग लगभग योभन्दा 30 वर्ष अगाडि नै आइदिनु पर्थ्यो यस्ता मान्छेहरू, जुन जब गणतन्त्र नेपालमा तपाईँको स्थापना भयो नि त्यति बेलै आइदिनु पर्थ्यो क्या, ढिलो भयो यो हिसाबले हेर्ने हो भने।
ढिलो भएन त। र अन्त्यमा आम नेपाली जनता र धराने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म त यो हजुरको मिडिया हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरू र आम धराने जनताहरूलाई र नेपालबाट यो जहाँ देश विदेश जहाँसुकैबाट हेरिरहनु हुने हजुरको मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई यो भन्न चाहन्छु कि तपाईँको हामी श्रमको पछाडि लागौँ, भ्रमको पछाडि नलागौँ र श्रम गर्नु नै श्रम संस्कृति पार्टी हो र जसले भ्रम छर्छन् होइन, भ्रमको खेतीलाई छोडेर श्रम गर्नु नै श्रम संस्कृति पार्टी हो। पहिलेका अब तपाईँको पार्टी जाति भनौँ न, पहिलेका व्यक्तिहरूले नेताहरूले नेतृत्व गर्ने सङ्घ संस्थाहरूले तपाईँको पहिले भ्रम मात्रै छाडेको थिए। अहिले तपाईँ खुद आफै खटेर, हाम्रो माननीय हर्क साम्पाङ आफै खटेर आफै श्रमदानबाट हुन्छ कि राज्यको तपाईँको करबाट भनौँ न, राज्यको बजेटबाट हुन्छ कि केबाट हुन्छ, उहाँले कहीँ न कहीँ कुनै न कुनै ठाउँ नेपालको पूर्वी भागदेखि पश्चिमको महाकाली सुदूरपश्चिमसम्म तपाईँको विकासको लहरहरू फैलाइराख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि यो तपाईँको अब भनौँ न यो मिडिया हेरिरहनु हुने सम्पूर्ण जनताहरूलाई यो भन्छु कि हामी श्रम संस्कृति पार्टीलाई कहीँ कतैबाट पनि नहुनु। हामीले तपाईँको भन्नुहुन्छ भने नैतिक, आर्थिक, भौतिक, सामाजिक सबै कुरोबाट होइन सबै कुरोबाट के कति कुन तरिकाले हाम्रो आर्थिक स्थिति हुन्छ कि हाम्रो नैतिकता हुन्छ कि के कुन तरिकाले हामी सहयोग गर्न सक्छौँ यो श्रम संस्कृति पार्टीलाई, त्यो तरिकाले हामीले सम्पूर्ण मिडिया हेरिरहनु हुने दर्शकवृन्दले त्यसरी सहयोग गरौँ भनेर उहाँहरूलाई आह्वान गर्छु। अब म त्यत्रो बोल्न जान्ने, त्यत्रो अब राजनीतिक भाषा नेतृत्व गर्ने मान्छे चाहिँ होइन, होइन, कतिपय बोल्न गल्तीहरू पनि भयो होला, तर पनि हाम्रो ठेट भाषामा मैले भन्नुपर्दाखेरि सबै छरिएर रहनुभएका नेपाली भाषा भाषी धर्म संस्कृति अँगालेर नेपाली हुँ भन्ने एउटा राष्ट्रप्रेम देशभक्ति व्यक्तिहरूले श्रम संस्कृति पार्टीलाई कहिल्यै नभुल्नुहोला र अब यो अरूको भ्रमको पछाडि नलाग्नुहोला र श्रमदान गरेर, श्रमदान होइन त्यसको नि क्याटेगोरी हुन्छ, श्रमदान गरेर विकास गर्ने छुट्टै क्याटेगोरी छ, तपाईँको बजेटबाट विकास गर्ने छुट्टै क्याटेगोरी छ होइन। यो पार्टीले चाहिँ कुनै न कुनै एउटा माला एउटा अभियानमा जोडेर देशको एउटा विकास निर्माणमा लगाउँछ। यही कुरोलाई हेक्का राखेर सम्पूर्णले श्रम संस्कृति पार्टीलाई अब मत दिएर हुन्छ कि उसलाई नैतिक समर्थन गरेर हुन्छ कि आर्थिक समर्थन गरेर हुन्छ कि भौतिक समर्थन गरेर साथ दिनुहोला भनेर सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।